सो हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सो त्यही नै हो, ढिलो नगरी भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् अनि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो आज चाहिँ हाम्रो छ पूजा भैरथानमा, अनि सो त्यहीँ जाने हो। अनि तपाईँहरूलाई हाम्रो भैरथान देखाउँछ होइन, पहिलाको भन्दा अलिकति फरक छ because अलिकति अन्डर कन्स्ट्रक्सन छ क्या, के अरे बनाउँदैछ जे होस् भनौँ न, अलिकति पहिलाभन्दा पनि अलिकति थपथाप त गरेर। अनि त्यही नै हो, हाम्रो नि घरबाट एउटा कुखुरा लान्छ। अनि सो त्यही हो, पुजारी चाहिँ हाम्रो भाइ नै छ। अनि के अरे अब माथि जाने बेला हुन लाग्यो, कुखुरा लिएर जान्छु म चाहिँ, भाइ चाहिँ अघि नै गइसक्यो। त्यो त्यही नै हो। सो भिडियो चाहिँ इन्जोय गरिदिनु होला अनि मन पऱ्यो भने चाहिँ यसले कमेन्ट गर्नु र लाइक गर्नु नबिर्सिनु होला अशोक गुरुङलाई। सो हेर्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ मैले अस्ति नै लगाएको सानो सानो चल्लाहरू पाँचवटा, अहिले चाहिँ यात्रा यात्रा भइसक्यो होइन। यिनीहरू त त्यो गिरास भइहाल्यो। सो के भन्छ अरे, अब बिरयानी खाने बेला हुन लाग्यो। म हिँड्छु कुखुरा लिएर, अब ठ्याक्क लगाएर मन्दिरमा भेटौँला है साथीहरू। ऊ त्यो साथी हिँड्दा फेरि एउटा चाहिँ केही न काम सिकारी, यसले हिजो मासु चोरेर राखिदिन्छ फेरि फटा फटा पुरै बादलै बादल लगाएर सब। म अलिकति माथि आइसक्यो। अनि हाम्रो गाउँको पिच हेर्नु साथीहरू, के कुन कुन उसको पिच हो यस्तो, कहाँ हुन्छ यस्तो पिच होइन, यस्तो हालिदिन्छ गाउँतिर ठाउँहरू सब थियो। के भन्ने, हाम्रो चाहिँ पूजा गर्ने ठाउँ त्यो मन्दिर बाटै हो त्यहाँ ठ्याक्क लगाएर यो भैरथान मन्दिर हाम्रो।
अहिले अरू सामानको त परेन, जस्तो यो धारामा यो यस्तोमा छ नि हो, यसैमा जस्तो मिटर छ नि, अर्को मिटर नि चेन्ज गर्नलाई
हाम्रो यहाँ पुजारी चाहिँ रेडी भइसक्यो धोती लगाएर। ल हाम्रो भैरथान पूजा सकिसक्यो भर्खरै। यति बन्दैछ फेरि, यो चाहिँ अन्डर कन्स्ट्रक्सनै छ अहिले चाहिँ। यहाँ चाहिँ हाम्रो सहयोगकर्ताहरूको नाम छ है, यहाँसम्म यो मन्दिर बनाउन सहयोग गरेको। सो या गाइज, म चाहिँ भर्खर पूजा गरेर फर्किसकेँ। अनि त्यही नै हो, आज चाहिँ मतलब आज भन्दा नि अब सुरुमा अनि लास्टमा अन्तिम पूजामा चाहिँ अलिक धेरै हुन्छ। यो चाहिँ सेकेन्ड लास्ट हो, अब योभन्दा पछिकोमा चाहिँ अलिक मान्छे धेरै हुन्छ। अनि सो त्यही हो, आज चाहिँ अलिअलि थियो, त्यही नै हो। अब दिउँसो चाहिँ फेरि हामी सिकर टाँस्छौँ हाम्रो घरको होइन, अस्ति टाँस्ने भनेको त्यो ग्लु नै अर्कै परेछ बिग्रेको, अनि त्यहाँबाट टाँस्नै पाइएन। ल हेर्नु न साथीहरू, बाँदरको बिदम छ यहाँ, मकैबारी छ होइन, त्यो जङ्गल छ, अनि जङ्गलबाट आएर मकै खाइदियो अरे नि त यस्तो। अब यो किसानलाई यस्तो बेसी रिस उठ्दैन त अनि होइन, यी खोल्छ खोल्छ, गाह्रो छ गरिहाल्नु भने। यस्तो हाम्रो घरको यहाँ चाहिँ मासु छ, फल पनि छ फेरि। मैले चाहिँ भर्खर भात खाएर नि फेरि यो नारा मिठाई नै खाँदैछु। अनि हाम्रो चाहिँ स्ट्रबेरी थियो, त्यही देखाउनलाई भिडियो गरेको। अनि अब चाहिँ म हाम्रो पोस्टर टाँस्नमा लाग्छु। अनि त्यही हो, भाइ चाहिँ फेरि माथि खाना खान्छ क्या, आज पूजा गरेको त्यहीँ खाना खान्छ। अनि त्यही पुजारी मान्छे खाना पनि हुन्छ, त्यसै भएर सो त्यही भएर त्यो चाहिँ त्यही छ। अन्त एकछिनमा अझ त्यो अहिले अनि पछि चाहिँ म टाँस्ने गर्छु, अनि त्यसको पनि टाँसौँला फेरि। सो त्यही हो, भिडियो हेर्दै गर्नुहोस्। त्यो मैले अस्ति टाँसेको होइन, अनि बाङ्गे पो टाँसेछ कि हेर्ने लुफीको। फेरि यो त्यो अर्को गमले टाँसेको राम्रोसँग टाँसेन कि, बल्ल बल्ल कसरी टाँसे टाँसे होइन। उकिन्छ कि उकिन्न होला है, उकिँदो रहेछ। यसलाई नि उकाएर फेरि राम्रोसँग टाँस्नु पऱ्यो कि। यस्तो हुन्छ जस्तो लाग्थ्यो। सब फेरि सुरुदेखि टाँसिन्छ हाम्रो यो। आइयो। अनि बाँकी छ यहाँ यिनीहरू। सो बाँकी चाहिँ अब अर्को फोटो टाँस्ने हो। अर्को फोटो भन्नाले आफ्नै फोटो टाँस्ने हो अब। त्यही नै हो। अहिले चाहिँ यो यस्तो गमले टाँस्नु लाग्यो। अस्ति टाँसेको यसले यो चाहिँ खत्तम रहेछ लिपस्टिकवाला त। सब ल गाइस, इन्जोय the vlog. अब चाहिँ हामी सुरु गर्छौँ यही लुफीको पोस्टरबाट। यहाँ रमाइलो भएछन्को भात खाँदैछ। यता हेर्नु त।
हुँदैन।
यहीँ गर्नु एकचोटि।
गर्दैन।
गर्नु गर्नु।
बुढोले नि यहीँ गर मात्रै भन्छ। हाँस्नु भएपछि सबैले यहाँ गर्दो रहेछ।
ओहो ओहो, कसरी जाने हो?
जान्दैन त।
हाम्रो ड्याडीले चाहिँ यहाँ टाउको बनाउँदैछ, यो पुजारी भएको टाउको। सिक्स प्याक देखाएर बस्दै नि फेरि होइन। अनि म एकछिनपछि यहाँ मकै पोल्ने होइन क्या, ड्याडीले टाउको पोल्नु लागेछ कि सेट हान्छ कि। यो चाहिँ लिचीको बोटै, यो बिहान मैले यहीँबाट टिपेको लिची। ए बिहान अघि देखाएको, यहाँ सानो सानो पनि छ कुनै कुनै पाकेको। यस्तो हामीले फेरि अस्ति आउने बित्तिकै नै लिची खाइदिएको, नत्र अलि धेरै नै हुन्थ्यो। दुईवटा बोट छ फेरि यहाँ र त्यहाँ। त्यही नै हो, गाउँघरतिरको लिची एकदम अर्ग्यानिक लिची, कुनै मिठो हुन्छ कुनै फेरि अमिलो अमिलो हुन्छ कि। लौका धेरै रहेछ अरे लौका, तर मलाई लौका त्यस्तो साह्रो मिठो चाहिँ लाग्दैन, बट खानु चाहिँ खाइदिन्छु। अनि हाम्रो चाहिँ पुरा फुल देख्न सक्नुहुन्छ वहाँदेखि त्यहाँसम्म। सरर उता घरमा पनि छ फेरि सबै। 12 बजे फुल। ड्याडीले दुवा दुवा बनाएर भान्साभित्र। मकै पोल्दै खाऊँ भनेको। राति त्यहाँ पूजा गर्दाखेरि चढाएको मकै पनि रहेछ कि। हाम्रो चाहिँ यहाँ दुईवटा मात्रै थियो, एउटा यहाँ छ। यस्तो गर्मीमा आएर चाहिँ आम्मो, पसिना पसिना हुने भयो। तर खाना चाहिँ मजा आउँछ कि पोलेर। अनि यो चाहिँ म पोलेर खान्छु, अनि यो चाहिँ उसिनेर राखिदिन्छु, अरूले खान्छ। चिया पकाउने कितली गाइजहरू, तर त्यहाँ चिया पकाउँदैन, पानी मात्रै तताउँछ। पहिलाको हो कि हाम्रो यो, पहिला पहिला यसमा चिया पकाएर खाइन्थ्यो। अहिले त अर्कै आयो। ओहो गर्मी भयो। त्यसपछि चाहिँ म पानी लिन जान्छु साथीहरू होइन। काले यता आइज भाइ, ल काले आइज, काले आइज, आइज काले आइज, आइज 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 आइज। यो तालमा ताल मिलाउन। Oh shit, man. पहिला आफू पोलेर खाऊँ, अनि त्यसपछि यो बफाम्ला बफाम्ला मैले त उसिनिदिन्छु भनेर लगाइदिन्छु फेरि। अब फेरि पड्किनु सुरु गरेको छ बल्ल। ओ यो हो नि त शैली, यो हो नि त शैली। पसिना यार। यहाँनिर पाक्दैछ हाम्रो मकै। गर्मीको बेलामा म मकै पकाउँदैछु यसरी होइन। मेहनत करता हुआ अशोक गुरुङ। पहिला आफू खाम, त्यसपछि के भन्छ अरे, त्यसपछि यो बाँकी बफाम्ला। ओहो पसिना यस्तो टिलिक्क भयो नि। ओए डेन्जरै पड्क्यो। लु हाम्रो मकै अब रेडी भयो खानको लागि। र हाम्रो मकै चाहिँ रेडी भइसक्यो साथीहरू, अब खाइदिने है त। कस्तो मिठो हुन्छ नि यो। फेरि बजारतिर अस्ति किनेर खाऊँ भनेको होइन, तर बजारको चाहिँ अलिकति स्वाद खल्लो हुन्छ क्या, गाउँ कस्तो हुन्न। यो हो नि त शैली, यो हो नि त शैली। अनि मेरो चाहिँ एउटा बबाल वाइल्ड क्रेजी भिडियो बनाउने एकदम प्लान छ। I hope छिट्टै बनाउन सकौँ होइन। अनि गर्मीको सिजन पार्ट 2 पनि, मतलब गर्मी सिजनको पनि एउटा भिडियो फेरि बनाउँ कि भन्ने सोचिरहेको छु, तर अरू पनि त्यो बनाउँछु कि बनाउँदिनँ, तर मेरो विचारमा अरू नै भिडियोहरू बनाउने प्लान छ। अनि म अब गाउँतिर हुन्छु। सो या भिडियो चाहिँ सकेसम्म छिटै आउँछ है त, त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला।
त उता घर नि छ, लिएर आउनु।
पानी हुन्छ हाम्रो मम्मी जाने त, म नजानु पर्ने भयो। कस्तो अघि साथी नपाएको त मलाई जारे होइन, साथी पाएको त आफै जान्ला। यस्तो हुन्छ कि यस्तो केटा हो। पाक्दैछ हाम्रो लोकल भालेको मासु। कति म्याउ म्याउ हो त चाहिँ, हाँ? कति म्याउ म्याउ हो? तँलाई यहाँ भात राखिदिएको ए सकाइछ नि त। कले दामी बिस्कुट खान्छ यसले। यहाँ हाम्रो मम्मीले लोकल भालेको मासु र झोल पस्किँदै हुनुहुन्छ।
मासु काट्ने यस्तो रगतै लाग्छ, त्यही भएर मासु काट्न मन लाग्दैन, खान मन लाग्दैन।
ओहो खाँदै खाँदैन,
बाबु छोराले अहिले देखेको फेरि
गाह्रो है।
कति हाल्नु बाबु यति
कसलाई हो यो चाहिँ भर्सानको भात हो कि
खानु पऱ्यो।
कसलाई यो चाहिँ
खाना अर्को पनि भयो होइन।
काँक्रो हान्दा ल थाहै घोचिदियो छ्या काटिदियो क्यारे।
सरी सरी सरी।
यस्तो त छ मान्छे।
चाहेन क्या
खोइ त मासु नि हालिदिनु न,
के दिदीलाई एउटा खुट्टा हाल्नु पऱ्यो।
लु
अर्को खुट्टा चाहिँ कसलाई हालिदिने हो त?
तँलाई होइन
ह्या छालै मात्रै नि
मलाई त काँक्रो
मलाई हालिदिएको हो।
होइन, दिदीलाई
भात अघि नै धोएर आएको, फेरि धुनुपर्छ होला र।
दिदीलाई हालिदिएको हो।
सानो दिदीलाई हालिदिनु खुट्टा मेरो साटो।
हालिदिनु म त।
यो चाहिँ परेवाको मासु अचार इदुर त हुन्छ।
हेलो हेलो
के हो के हो?
यहाँ तल घर ढक्कन।
हालिदिएँ काँक्रो भनेर हालिदिएँ अनि त्यो।
हाम्रो भात यो चाहिँ एकदम जुवाडे म्यान यो तास खेलेर आएको भर्खरै।
त्यो त खरे।
कति रुपियाँ जितिस्? नखाएर काँक्रो बेच्छ तितो मल्ला फाल्दै लास्टै तितो रहेछ। पाती खास त नि, अनि यो नि हालिदिनु न। छानेको चाख्न दिएन, अब बाहिरबाट हेरेर छान्ने त अनि। सो हामीले चाहिँ अब भात खान लाग्यौँ, कुखुराको मासु ल्याम्म ल्याम्म साथीहरू। जय हो प्रभु।
आफ्नै करेमा लाग्यो।
भाइ सत्य कपाल के हो त्यो? कपाल के हो
कपालको कुरा होइन, अनुहारको कुरा हो।
त्यो? के अरे, गाईको पुच्छर त्यो गोबरा परेर लट्टा परेको छ।